नमस्कार, पोखरा टु अप्पर मुस्ताङको दोस्रो संस्करणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। कच्ची बाटोको बीच हाम्रो यात्रा पुनः सुरु भएको छ। सँगै मौसमले पनि अलिकति साथ नदिएको अवस्था थियो। पानी सिमसिम पानी परिरहेको थियो। बाटोको अवस्था हिलो हुँदै गइरहेको थियो। यो क्षेत्र पहिरोको निकै जोखिम क्षेत्र रहेको कारणले पनि मनमा अलिकति डर पैदा हुँदाहुँदै हामीले यात्रा सुरु गऱ्यौँ। कालीगण्डकीको तिरैतिर पर्ने यो कालीगण्डकी करिडोर निर्माणाधीन चरणमै रहेको छ। ठुला ठुला पहाडहरू काटेर बाटो विस्तार गरिएको छ। यही बाटो भएर अगाडि बढ्दै गर्दा यो बाटो हामी देख्न सक्छौँ, पुन हिल जाने बाटो हो। यहाँबाट मोटरमा, बाइकहरूमा पुन हिलसम्मको यात्रा गर्न सकिन्छ। तथापि पुन हिल एउटा प्रसिद्ध पर्यटकीय पैदल मार्ग पनि रहेको छ। हामी म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा पर्ने तातोपानी क्षेत्रमा आइपुगेका छौँ। यो तातोपानी क्षेत्रमा अहिले निकै सुविधा सम्पन्न होटेलहरू स्थापना भइसकेको हामीले पायौँ। तातोपानी कुण्ड यस अर्थमा पनि महत्त्वपूर्ण छ कि उक्त तातोपानी कुण्डमा नुहाउनाले निकै ठुला रोगहरू पनि निको हुने जनविश्वास रहिआएको छ। बाटो निकै साँघुरो भएको कारणले एउटा ठुलो गाडी आयो भने अरू गाडीहरू साइड दिएर बस्नुपर्ने अवस्था छ। बाटोमा पहिरोहरू खसिरहेको हामीले पायौँ। कतिपय ठाउँहरूमा पिच बनेको अवस्था थियो भने कतिपय ठाउँहरू निर्माणाधीन अवस्थामै रहेका थिए। हामी करिब करिब रूप्से झरना आइसकेका छौँ। पहिला यो झरना वरिपरि बाटो निकै नै नराम्रो रहेको कारणले गर्दा मुस्ताङ जाने यात्रुहरूले निकै धेरै शास्ति भोग्नु परेको थियो। तथापि अहिले यसमाथि बेली ब्रिज बनाएर बाटो उत्कृष्ट बनाएको हामीले पायौँ। यो रूप्से म अहिले रूप्से झरना आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ निकै आकर्षक रूपमा झरना यहाँबाट तल बगिरहेको छ। मुस्ताङ प्रवेश गर्ने जुन मुक्तिनाथ जाने पर्यटकहरू हुनुहुन्छ उहाँहरूको लागि यो एकदमै आकर्षक गन्तव्यको रूपमा रूप्से झरना एकदमै धेरै चिरपरिचित छ। पहिला बाटो उताबाट आएको अवस्था थियो, अहिले चाहिँ यहाँ बेली ब्रिज निर्माण गरिएको रहेछ। यसले गर्दा पनि यात्रुहरूलाई यात्रा गर्न निकै नै सहज बनाएको हामीले महसुस गरेका छौँ। र हामी देख्न सक्छौँ त्यो मुस्ताङ भ्रमण गर्ने पर्यटकहरूको निम्ति वासस्थानको व्यवस्था पनि गरिएको छ, विश्राम स्थलको व्यवस्था गरिएको छ। यो निकै नै अहिले हिउँदमा त यति आकर्षक छ, यो बर्खामा यो अझ धेरै आकर्षक बन्नेछ र यो एउटा मुस्ताङ भ्रमण गर्ने पर्यटकहरूको लागि एउटा आकर्षक गन्तव्यको रूपमा विकास हुँदै गइरहेको छ यो झरना। हामी यहाँ देख्न सक्छौँ जो कोही पनि मुस्ताङ प्रवेश गर्ने पर्यटकहरू रूप्सेमा आएर नरमाइकन जान चाहिँ सक्नुहुन्न। एकदमै निकै रमाइलो र रमणीय स्थलको रूपमा यसलाई लिन सकिन्छ हामीले। हामी मुस्ताङ जिल्ला प्रवेश गरेका छौँ। रूप्से झरनाले नै मुस्ताङ र म्याग्दीको सिमाना निर्धारण गरेको हामीले पायौँ। हामी जब मुस्ताङ जिल्ला प्रवेश गऱ्यौँ त्यहाँका बाटाघाटा र त्यहाँको इन्भाइरोमेन्टले हामीलाई छुट्टै संसारमा गएको अनुभूति दिलायो। हामी मुस्ताङको थासाङ गाउँपालिका प्रवेश गऱ्यौँ, जहाँ कालीगण्डकी करिडोर अन्तर्गत पर्ने यो बाटो।
उत्कृष्ट रूपमा पिच भइसकेको र धेरै नदीहरूमा पुलहरू तयार भइसकेको हामीले पायौँ। कहीँ कहीँ बाहेक बाटो समग्रमा एकदमै उत्कृष्ट रहेको र पाएका कारणले हाम्रो यात्रा अझ धेरै रोमाञ्चित हुँदै गइरहेको थियो। मुस्ताङ जिल्ला प्रवेश गरे लगत्तै हामीलाई चिसो बढेको अनुभूति भयो। आजकल मुस्ताङमा आधुनिक बिल्डिङहरू धेरै बनेका रहेछन्, जसले गर्दा त्यहाँको पुरातात्विक बिल्डिङहरूको महत्त्व अलिकति कम भएको हो कि भन्ने हामीले महसुस गऱ्यौँ। तथापि यति धेरै पर्यटकहरू आउने उक्त क्षेत्रमा यो खालको इन्फ्रास्ट्रक्चर बनाउनु स्वाभाविकै पनि थियो। हामी मुस्ताङ जिल्लामा अगाडि बढ्दै गर्दा कालीगण्डकी नदीको तिरैतिर भएर बनेको यो कालीगण्डकी करिडोर हुँदै हामी निरन्तर अगाडि बढिराख्यौँ। मौसमले पनि केही हदसम्म हामीलाई साथ दिइरहेको थियो। यहाँ पानी पर्ला पर्ला जस्तो भएर बादल लागे तापनि पानी परेको थिएन। कतिपय ठाउँमा बाटोहरू निर्माणको चरणमा रहेकाले धेरै नै धुलो उडेको हामीले पायौँ। यात्रामा अगाडि बढ्दै गर्दा करिब करिब हामी साँझ भइसकेको अवस्था थियो। त्यो साँझको समय अनि यो प्राकृतिक मनोरम दृश्यका साथ रमाउँदै हाम्रो यात्रा अझ रोमाञ्चक हुँदै हामी अगाडि बढ्यौँ। बाटोमा धेरै पर्यटकहरूको लर्को देखिएको थियो। हामी रोमाञ्चित हुँदै हुँदै साँझमा मार्फा पुग्यौँ। मार्फा बजार अहिले मुस्ताङ गएर आउने पर्यटकको लागि कोसेली लिएर फर्किने एउटा मुख्य बजारको रूपमा विकास भइरहेको छ। मार्फामा धेरै स्याउका बगानहरू पनि रहेका छन्। यही स्याउ बेचेर मार्फाले र मुस्ताङ जिल्लाले धेरै पैसा आफ्नो ठाउँमा भित्राउने गरेको छ। हाम्रो त्यस दिनको यात्रा हामी मार्फामै बसेर भोलिपल्ट हामी जोमसोम बजार हुँदै तुम्बातालमा निस्कयौँ। तुम्बाताल जोमसोमभन्दा अलिकति माथि रहेको एउटा पर्यटकीय ताल हो। जोमसोम बजार निकै नै विकसित भइसकेको हामीले पाएका थियौँ, तर बाटोको अवस्था चाहिँ चिन्ताजनक नै रहेको थियो। यति धेरै पर्यटक आउने ठाउँमा र यति धेरै जनघनत्व भएको जोमसोम बजारमा बाटो बन्नमा ढिलाइ हुनु आफैमा एउटा दुर्भाग्यको कुरा पनि रहेको छ। हामी दुम्बाताल जाँदै गर्दा बाटोमा देखिएको नीलगिरी हिमालको मनमोहक दृश्य अवलोकन गर्दै गर्दै हाम्रो यात्रा अगाडि बढिराख्यो। बाटोमा देखिने मनोरम हिमाली दृश्यका साथमा हामी अगाडि बढिराख्यौँ। तल जोमसोम बजार र जोमसोम बजार नजिकै रहेका स्याउका फाँटहरू अनि चराउनको लागि बाटोमा लगिएका भेडा च्याङ्राहरूको बथानको साथमा हाम्रो यात्रा अगाडि बढिराख्यो। हामी तुम्बाताल आइपुगेका छौँ। हामी यहाँ देख्न सक्छौँ पर्यटकको निकै नै ठुलो भिडभाड यहाँ रहेको थियो। यहाँबाट जोमसोम बजार, मार्फा लगायतका धेरै ठाउँहरूको दृश्यावलोकन गर्न पाइन्छ।
उजाड मरुभूमि जस्ता डाँडा काँडा र तल रहेका जोमसोम बजार वरिपरि रहेका स्याउका ती बगानहरूले छुट्टै आनन्दको महसुस हामीलाई दिलाएको थियो। जाडो याममा यो तालको पानी जम्ने भए तापनि हामी गएको समयमा यो जमेको थिएन तुम्बा ताल। यहाँ जान टिकटको व्यवस्था रहेको छ। नेपाली र विदेशीको लागि टिकटको मूल्य छुट्टा छुट्टै रहेको छ। हामी केही समयको तुम्बा ताल घुमघाम पश्चात हाम्रो यात्रा अगाडि बढ्यो। फर्किँदै गर्दा देखिएका यी स्याउका बगानहरू र त्यहाँ देखिएको जोमसोम बजारले मन एकदमै प्रफुल्लित बनाएको थियो। हाम्रो यात्रा अगाडि बढिराख्यो। हामी जोमसोम बजारबाट अगाडि मुक्तिनाथ जाने बाटोतिर हामी अगाडि बढ्यौँ। बाटोमा अतिथि देवो भवका स्वागतद्वारहरू, प्रतिमाहरू देखिएका थिए। काली गण्डकीको तिरैतिर हुँदै हाम्रो यात्रा पुनः मुक्तिनाथ मन्दिरसम्मलाई अगाडि बढ्यो। लोमान्थाङ र डोल्पा जाने बाटो भन्दा अलग एउटा बाटोबाट हामी मुक्तिनाथ मन्दिर जान सकिन्छ। त्यही बाटो हुँदै हामी मुक्तिनाथ मन्दिरसम्मको यात्रा तय गर्नेछौँ र पुनः मुक्तिनाथ मन्दिरबाट फर्किँदा यो सेल्फी डाँडो हुँदै हामी पुनः लोमान्थाङसम्मको यात्रा भाग 3 मा गर्नेछौँ। हुर्किँदै गरेका स्याउका बिरुवाहरू र फैलँदै गरेको स्याउका बगानहरूको बीचबाट हाम्रो यात्रा अगाडि। मुक्तिनाथ पवित्र हिन्दूहरूको पवित्र धार्मिक स्थल, तीर्थस्थल मुक्तिनाथको यो पार्किङ एरियामा आइपुगेका छौँ। मुक्तिनाथ आउने श्रद्धालु भक्तजनहरू जो सवारी साधन प्रयोग गरेर आउनुहुन्छ, उहाँहरू यही स्थानमा आफ्ना सवारी साधन पार्किङ गरेर यहाँभन्दा माथि हामी यता देख्न सक्छौँ, यहाँबाट पैदलै यात्रा गर्नुपर्ने हुन्छ मुक्तिनाथसम्मको। हामी यहाँबाट पैदल यात्रा गर्दै गर्दा रानीपौवा एउटा बजार आउँछ। बजार पश्चात उक्त पवित्र धार्मिक स्थल मुक्तिनाथमा सिँढी चढेर मुक्तिनाथ जान्छन् प्रायः सबै भक्तजनहरू। र त्यहाँ जो सिँढी चढ्न जसलाई अप्ठ्यारो हुन्छ त्यहाँ घोडाहरूको व्यवस्था, खच्चडहरूको व्यवस्था पनि गरिएको हुन्छ। हामी यहाँ देख्न सक्छौँ प्राकृतिक एकदमै मनोरम दृश्यहरूले पर्यटकहरूलाई एकदमै मोहित बनाइरहेको छ। कोही पर्यटकहरू फोटो भिडियो खिच्नमा व्यस्त हुनुहुन्छ। हामी यहाँ देख्न सक्छौँ यहाँ अहिले पारिलो घाम लागेको छ, हिमालहरू खुल्ने क्रममा छन् र यो यहाँ आउँदै गर्दाखेरि यहाँको यो जुन एउटा वातावरण छ, यो वातावरणले छुट्टै संसारमा आएको जस्तो चाहिँ महसुस आभास गराउँछ। अब हामी हजुरलाई मुक्तिनाथ मन्दिरतर्फ लिएर जाँदैछौँ। मुक्तिनाथको यो पार्किङ एरियाबाट हामी पैदल नै मुक्तिनाथ मन्दिरतर्फ लाग्दैछौँ। यहाँबाट पैदल जान असहज हुने यात्रुहरूको लागि घोडाको व्यवस्था गरिएको छ। माथि मन्दिरसम्म पुग्नको लागि 400 रुपियाँ तिर्नुपर्छ प्रति व्यक्ति एउटा घोडामा। तर हाम्रो यात्रा पैदलै हामीले तय गर्ने निर्णय गऱ्यौँ। हामी पैदलै मुक्तिनाथ मन्दिरसम्मको यात्रामा अगाडि बढ्यौँ। बाटोमा देखिएको यो मनोरम दृश्यहरू, प्राकृतिक सौन्दर्यताहरू हामी निहाल्दै निहाल्दै हाम्रो यात्रा अगाडि बढ्यौँ। यो रानीपौवा बजार, यो बजारमा अहिले धेरै पुराना बिल्डिङहरूको अस्तित्व धरापमा परेको अवस्था छ। कङ्क्रिटको जङ्गलको रूपमा यो विकास हुँदै गइरहेको र सुविधा सम्पन्न होटेलहरू यहाँ खुलेको अवस्था रहेको छ। तर यो बाटो आजका दिनसम्म पनि पिच भएको छैन। यसले गर्दा यहाँ यात्रुहरूलाई परेको मर्काको सुनवाई हुनुपर्ने देखिन्छ। म अहिले मुक्तिनाथ मन्दिरको मुख्य प्रवेशद्वारमा आइपुगेको छु। यहाँसम्म बाइकहरू यहाँसम्म मजाले बाइकहरू यहाँ आउँछ र यहाँ पश्चात हामी सिँढी छ, यहाँ हामी यहाँ देख्न सक्छौँ। सिँढी चढेर हामी अब मन्दिर प्रवेश गर्नेछौँ यहाँबाट। र जति पनि अशक्तहरू हुनुहुन्छ, जो चाहिँ सिँढी चढ्न सक्नुहुन्न, उहाँहरूको लागि घोडा खच्चड र डोलीको व्यवस्था पनि यहाँ गरिएको छ। डोली भनिन्छ के भनिन्छ त्यसलाई होइन। र हामी यहाँ देख्न सक्छौँ हजारौँ भक्तजनहरूको लाइन यहाँबाट सिँढीबाट माथिसम्म धेरै भक्तजनहरूको भेट रहेको छ। र आजको मौसम पनि असाध्यै राम्रो खुलेको छ, बिहानैदेखि घाम लागेको छ, तर पनि चिसोको अनुभव चाहिँ यहाँ भइराखेकै अवस्था छ। अब हामी हजुरलाई मन्दिर गएर मन्दिर परिसरको अवस्थाहरूको बारेमा पनि देखाउनेछौँ। हामी सिँढी चढेर पवित्र तीर्थस्थल मुक्तिनाथ मन्दिरसम्मको यात्रा तय गर्दैछौँ। यो पहिलाको जुन मुख्य मुक्तिनाथ मन्दिर हो, यो मन्दिर नै पहिलाको मुख्य मुक्तिनाथ मन्दिर रहेको कुरा त्यहाँका स्थानीयबाट हामीले जानकारी पायौँ। तत्पश्चात पछि बनेको जुन अहिलेको मन्दिर छ, उक्त मन्दिरलाई मुख्य मन्दिरको रूपमा पूजा गर्ने गरिएको छ। म मुक्तिनाथ मन्दिर परिसरमा आइपुगेको छु। हामी यहाँ देख्न सक्छौँ हजारौँ श्रद्धालु भक्तजनहरूको एकदमै भिड रहेको छ। कोही स्नान गर्दै हुनुहुन्छ भने कोही मन्दिर प्रवेशको लागि लाइनमा बस्दै हुनुहुन्छ, कोही चाहिँ आफ्ना कपडाहरू फेर्दै हुनुहुन्छ। हामी यहाँबाट देख्न सक्छौँ यहाँ कुण्डहरू छ, उता धाराहरू रहेको छ र यहीँबाट कपडाहरू चेन्ज गरेर कुण्डमा नुहाउने, धारामा चाहिँ नुहाउने र मन्दिर दर्शन गर्ने ठाउँ हो। र यो हिन्दू र बौद्ध धर्मावलम्बीहरूको पवित्र धार्मिक तीर्थस्थल मुक्तिनाथ क्षेत्रबाट हामीले यहाँहरूलाई जानकारी दिइरहेका छौँ। हामी यहाँ देख्न सक्छौँ यहाँ हजारौँ भक्तजनहरू आउनुभएको छ। यो हिन्दू धर्मको एउटा आस्थाको धरोहर पनि रहेको छ। यो नेपालमा रहेको पशुपतिनाथ, मुक्तिनाथ, भारतमा रहेको बद्रीनाथ र केदारनाथको यो धामहरूमध्ये एक धाम पवित्र तीर्थस्थल मानिन्छ। र पछिल्लो समयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो पवित्र तीर्थस्थल मुक्तिनाथको भ्रमण गरे यता भारतीय पर्यटकहरूको अत्याधिक घुइँचो लाग्ने गरेको हामीले यहाँ पाएका छौँ। मुक्तिनाथ मन्दिरमा पूजा आजा पश्चात र स्नान पश्चात हामी यता बुद्धको प्रतिमातिर गएर त्यहाँ ध्यान गऱ्यौँ। तत्पश्चात फोटो भिडियोको कार्यक्रमहरू हामीले सकेर हामी उपल्लो मुस्ताङको लागि यात्रामा निस्क्यौँ।